Back to my YouTube channel. आज पनि धेरै दिनपछि म न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने अन्तिमसम्म प्लिज हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज मेरो भिडियो के हो भनेर त हजुरहरूले यो हेरेर गेस गरिसक्नुभयो होला। आज चाहिँ म यो अगाडि मल राखेर के गर्दैछु भन्दाखेरि यो जरबेराको बिरुवाहरूलाई रिपोर्टिङ गर्दैछु। यो चाहिँ एउटा बहुवर्षीय फुल हो है, यो जरबेरा चाहिँ। ला चुट्यो। यो चाहिँ एउटा बहुवर्षीय फुल हो, एकदमै राम्रो फुल छ, यसले पनि पछिसम्म टिक्छ, यो अर्को वर्षलाई पनि रहन्छ। यो चाहिँ सिजनेबल फुल होइन, यो चाहिँ बहुवर्षीय फुलमा पर्छ है जरबेरा चाहिँ। यत्रो यत्रो मेरोमा बोटहरू छ, यसलाई म चाहिँ अब रिपोर्टिङ अझै ठुलो गमलामा गर्दैछु। धेरै ठुलो गमला पनि छैन, ठिक्कको गमलामा। डाइरेक्ट मैले चाहिँ गमलाको मुनि केही नराखी माटै हालिदिएको छु, डाइरेक्ट मलै हालिदिएको छु। हजुर।
यो चाहिँ कस्तो डल्लो रहेछ।
डल्लो रहेछ? कस्तो रहेछ त?
यस्तो यो ब्युटिफुल।
ब्युटिफुल। ब्युटिफुल नि।
ब्युटिफुल। के गरेको? थोरै हाल्नुपर्छ।
Beautiful flower.
एकछिन ल, यो चाहिँ यो अन्डा पनि राखेको।
अन्डा?
होइन, यस्तो डल्लो त्यो हुन्छ नि। थोरै लाउनु।
यसमा चाहिँ मैले माटो, सुँगुरको मल, त्यस पछाडि माटो र सुँगुरको मल मात्रै मिक्स गरेको छु। यो चाहिँ सुँगुरको मल चाहिँ फुलमा एकदमै राम्रो हुन्छ है, मजाले फुलहरू आउँछ।
यो ठुलो त भोलि मेरो छुट्टी भएर भोलि मात्रै लाउनु। ल एउटा त लडिसकेको त।
राख न। नलगाउन, तिमीले त भाँचिन्छ। कहाँ तिमीले जान्दैनौ नि त, तिमीले त नगर्नु नि, नगर न, भाँचिसकेको छ सबै बोटहरू, फेरि यसले मर्छ।
यो मर्छ। मऱ्यो। लड्यो लड्यो।
यस्तो महँगो फुल हो फेरि।
मर्थ्यो।
मर्छ नि।
ढुङ्गा लायो भने त ठुलो फल्छ। मैले साथीको मोबाइलमा हेरेको, ठुलो फल्छ नि। ढुङ्गा लायो भने यस्तो साइजको हो। यो घाँस पनि लगाइदियो त मिसेर।
यस्तो मलमा रोपेपछि चाहिँ मलै हाल्नु पर्दैन के, केही मलै हाल्नु पर्दैन, यत्तिकै बिरुवाहरू राम्रो भएर आउँछ फुलहरू। I I I I, कस्तो मजाले जाग्नु सुरु गरेको रहेछ। फेरि अर्को ठाउँ रिपोर्टिङ गर्दा यसलाई रिपोर्टिङ पटिङ पटिङ गर्दा गर्दै अचकचिने पो भयो त।
ल भाँच्यो।
जरा हाल्न सुरु गरेको रहेछ यहीँनिर।
भाँच्यो? के चाहिँ भाँच्यो? अब भोलि के फल्छ?
ए फल्छ फल्छ।
है यो भन्दा।
के हो, यसलाई म केही गर्दिनँ, यसमै फुलाइदिने हो यत्रो पटमा।
के गर्ने बहिनी? हो नि, बिहेमा जाने हो नि। के कुन बिहेमा जाने हो त? बुढीको बिहेमा? अँ
होइन, किन आज जिस्किँदैछ?
ला झन्डै यो फुललाई झन्डै डुलो फालिदियो। ला फुल यो त साग त भाँच्दैछ। सुप के गर्नु भयो
यसलाई त गमला त सानो पो हुन्छ होला अहिले।
भाँचिहाल्यो। उयो लसुन हालेर चट्टै हान्दै यहाँ उफ्रिएर लसुन फेलेको त यहाँ यता हेर्नु, यता हेर्नु न,
देखिसके त,
यता हेर्नु न, कहिले
देख्यौ।
लसुन फेलेर यसमा टाँसिरहेको रहेछ, यसमा टाँसिरहेको रहेछ।
ए ए यसलाई ननै पठाउनु पर्छ। त्यो टुल यता ल्याउ त भाइ, दुईटा दुईटा गमला यता ल्याउ त।
के
गमला
मेरो अर्को गमला खै?
उतै छ त, त्यो दुइटै यता ल्याउ भनेको। अब यसले अब कुटा खानु खोज्यो, कुटा खानु खोज्यो। होइन, किन कुटा खानु खोज्दैछ? ला होइन, यसले त लु भन्नु खेल्दा खेल्दै राम्ररी खेल्दा खेल्दै कुटा खानु खोज्छ। अहिले फेरि लडेछ भने त म त। ल कति 200 रुपियाँ। अब भने चाहिँ मैले यसलाई रिपोर्टिङ पनि गरिदिइसकेँ ठुलो गमलामा। अब चाहिँ म यसलाई यसमै फुल्नु छोडिदिन्छु, यहाँभन्दा म ठुलोमा लाउँदिनँ यो साल चाहिँ। अर्को वर्ष चाहिँ यसलाई म ठुलो गमलामा हालिदिन्छु। यो साल चाहिँ यत्रोमै अब तिमीहरूलाई स्थगित है। यस्तो गर्दैन टिकटकमा पनि छ त बनाउनु भएको। मलाई उठाएको। अब त्यसलाई म अब कोट्याएर माथिबाट मल लगाइदिनु पऱ्यो। राइनोक्लस यति बेला त कमसेकम कम्ती पनि ठुलो होइन।
तरुल पठाएछ भन्छु त।
अदुवाको त।
अदुवाको रहेछ। नकोट न त्यो।
नचलाइ पो दिनु पऱ्यो, फेरि मर्छ पो होला। जरा लाग्दै रहेछ। साह्रो रिस उठ्यो ल। खासमा त यो राइनोक्लसमा त लिफ मल मात्रै हाल्ने हो नि त, तर के भएर चाहिँ बन्दै बढेन, मल पनि हालिदिनु पऱ्यो भनेर हालिदिँदैछु म चाहिँ आज। यसलाई हालिदिनु नि त, कस्तो हुँदो रहेछ। मल पनि यसलाई थोरै भयो। अनि मैले रूप परिवर्तन है। ल साथीहरू, मेरो फुल चाहिँ यता बसेर बनाउनु पर्यो अलिकति। साथीहरू, मेरो फुल चाहिँ मैले अब सबै रिपोर्टिङ गरिदिएँ, कुनैलाई मल पनि हालिदिएँ, माटो पनि हालिदिएँ, रोपी पनि सकेँ। अब भने चाहिँ मेरो काम सक्यो फुलको लागि चाहिँ। अझै धेरै छ कि जिरेनियमहरूमा माटो मल हाल्नु बाँकी नै छ, कम्ती कम्ती आधी आधी मल भइसकेको छ, तिनीहरूमा मल हालिदिनु बाँकी नै छ। आज तिनीहरूलाई चाहिँ एक चरण मैले लगाइदिइसकेँ। कस्तो राम्रो बोट त भएर आएको छ कि, तर यिनीहरूको पनि ओ कहिले ठुलो भएर फुल्ने हो फुल्ने हो। मलाई आतुरी भइसक्यो क्या। रेड कलरमा फुल्छ जस्तो छ, पातमा हल्का रेड रेड भएर आएको छ। खासमा चाहिँ यो राइनोक्लस चाहिँ पत्करको मलमा मात्रै रोप्ने हो नि त, तर मैले यसमा रोपिदिएको। पत्करकै मल छ भित्रबाट, बाहिरबाट माटो लगाइदिएको, किनभने साह्रै बढेन फुलेन नि त। आइया हो, कसले रत्तु भयो। तपाईँहरूलाई पनि होइन यति बेला राम्रो राम्रो फुलहरू रोप्ने मन छ भने यो सिजनमा यो चाहिँ एकदमै राम्रो अप्सन हुनसक्छ है।
झरेको हिजो मैले
यो एउटा रहेको छ मसँग जरबेरा, अर्को रहेको छ राइनोक्लस। यो राइनोक्लस पनि एकदमै राम्रो फुल हो है। यो चाहिँ यो बिरुवाहरू दुइटै महँगो बिरुवा पनि हो, राम्रो फुल पनि फुल्छ। तर यो जरबेरा भनेको चाहिँ एउटा बहुवर्षीय फुल हो। यसले चाहिँ यो वर्ष अर्को वर्ष अर्को वर्ष पनि यसको बोटहरू रहन्छ, त्यसैबाट यसले फुल दिन्छ। यो चाहिँ हाइब्रिडमा हो। यो राइनोक्लस भनेको चाहिँ सिजनेबल फुलै हो है। यो वर्ष फुलेर फुलिसकेपछि यो पातहरू सुक्छ, मर्छ, तर भित्र उसको गाना हुन्छ, त्यसलाई अर्को वर्ष रोप्न सकिन्छ, रोपेर फुलाउन सकिन्छ है। यो दुइटै एकदम राम्रो राम्रो फुल्ने फुलहरू हो। तपाईँहरूलाई पनि यो सिजनमा कुन फुल रोपौँ भन्ने सोचमा हुनुहुन्छ भने यो राम्रो, यो दुइटा अप्सन।
नमस्ते, भिडियो हेरिदिनु भयो, thank you so much. भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यो फुलहरूले कस्तो फुलाउँछ म पछि तपाईँहरूलाई पनि देखाउँछु ल।
भोलि बन्द।